आकाश पनि निलो छ, त्यसो भए रासोपाकै भनिदिनु त, पो भने त उनले त।
अब त्यो पनि ननसेन्सिकल कुरा हो, त्यो पनि स्टुपिड कुरा हो। काङ्ग्रेसको चाहिँ रुख चिन्ह त रुखै रुख छ, प्रकृतिको पर्यावरणको रुख प्रतीक हो। अनि के गर्ने त्यहाँ सिंहदरबारमा चाहिँ के छ भने काङ्ग्रेस सरकार हुँदाखेरि चाहिँ रुखको झन्डा टाल्ने, पार्लियामेन्टमा रुखको चिन्ह जान्ने, सूर्यको चिन्ह राख्ने, त्यो गर्न मिल्छ? यो काइते तर्क त जेमा पनि दिन सकिन्छ नि, ओठे जवाब त जेमा पनि दिन सकिन्छ नि। बालेनजीले भनिदिनु, एकजनाले सुझाव दिए उनलाई, उनले भने यो त यस्तो गाडी हो जसको ब्रेकै छैन, हाइवेमा कहीँ ब्रेकै चाहिँदैन, हाइवेमा ब्रेक चाहिँदैन। सिंह के छ भने एक्लै हिँड्छ, स्यालहरू झुन्डमा हिँड्छन्, बुझ्नु भएन?
हजुर
सिंह चाहिँ एक्लै हिँड्छ, त्यो झुन्डमा हिँड्दैन। अहिलेसम्म कहीँ सिंह चाहिँ झुन्ड बनाएर हिँडेको कहीँ देख्नु भएको छैन।
हजुर।
त्यो कुरा बोल्नलाई नडराउ, चाहे एक्लै हुने मान्छेले के छ, म एक्लै परौँला कि सबै एकातिर छन्, म मात्रै किन, सबै राजसभाको दुई तिहाई आइसक्यो, एमाले आयो भने सब ठाउँमा रुखै रुख के अरे सूर्य गरिदिने, सूर्यको गरिदिने, होइन होइन।
सूर्य, अब एमालेको त सूर्य नै लाग्छ नि माथिबाट आकाशबाट सधैँ, अब त्यो एमालेको चिन्ह भनिदिने
एउटा मन्त्रालयमा 8-8 जना 9-9 जना सल्लाहकार चाहिन्छ, विशेष श्रेणीको सचिव सरहको, त्यो के गर्न खोजेको? अनि यही हो सुशासन
होइन। मन्त्री क्यापेबल नभएपछि अरू बाहिरबाट विज्ञ मान्छे लिएर आएर मन्त्रालय चलाउनु खोजेको नि, उनीहरूलाई त सरकारलाई डेलिभरी गर्नु छ, दिनु छ नि त।
होइन? अनि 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 त्यस कारण के छ भने होइन, त्यो त्यस्तो क्या होइन, होइन होइन असक्षम त्यसो भए चुनावै गराउनु भएन, किनभने सबै असक्षम व्यक्तिहरू ल्याउने, असक्षम
मन्त्री क्यापेबल भएनन् रे, त्यो भएर विज्ञ राखेर मन्त्रालय चलाउन लागेको त्यो त। भोट त रवि र बालेनको नाममा हालेको हो नि त जनताले। अब जो जो उठाए त्यो जुत्यो मन्त्री त बनाउनु परिहाल्यो।
होइन त किन होइन? मन्त्री बनाए पनि मन्त्री बन्यो, अनि ती सबै असक्षम व्यक्तिहरूलाई किन मन्त्री बनाउने, असक्षम व्यक्तिहरूलाई किन राख्ने? अनि 8-8 जना 9-9 जना चाहिन्छ भनेपछि त मन्त्रीको के काम? त्यसो भए जम्मै ब्युरोक्राटहरूलाई दिउँ न, त्यसको लागि त कर्मचारीहरू नै सल्लाहकार छँदैछ नि, कर्मचारीहरू नै छन् नि। थप सल्लाहकार त्यो कार्यकर्ता भर्ती केन्द्र गर्ने हो, त्यो गर्न मिल्छ? त्यो सुशासन त्यही हो। पहिला चाहिँ के छ भने उहाँहरूले हल्ला गर्नुभयो कि सरकारले सबै ऋणमा डुबायो, आउने बित्तिकै अर्बौँ अर्बौँ रुपियाँको खर्बौँ रुपियाँको ऋण लिँदै हुनुहुन्छ। भनेपछि यो त एउटा चाहिँ के छ भने मुलुकलाई एउटा रसातलतिर लैजाँदैछ, ठुलो एक्सिडेन्ट हुँदैछ। प्रधानमन्त्री चाहिँ के छ भने सुशासनको कुरा गर्नुहुन्छ, संसदलाई बाइपास गरेर अध्यादेशबाट कानुन ल्याउनु भयो। झन्डै झन्डै 150वटा चाहिँ कानुन चाहिँ अध्यादेश मार्फत चाहिँ के छ भने संशोधन गरियो। कल भइसकेको अधिवेशनलाई रोकेर स्थगित गरेर त्यो संविधानको धारा 114 को लेटर एन्ड स्पिरिटको त्यो खिलाफमा छ। त्यो अध्यादेश भनेको चाहिँ संविधानको that is a emergency provision, that is exceptional provision, रुललाई exception, एक्सेप्सनलाई rule बनाइयो। र अहिले चाहिँ के गरियो भने झन्डै झन्डै 1500वटा पदहरू खाली गरेर त्यसमा जम्मै कार्यकर्ता भर्ना गरिँदैछ, जम्मै आसेपासे चाहिँ आफ्ना नातागोताका मान्छेहरू चाहिँ भर्ना गरिँदैछ। तपाईँ त्यो चाहिँ अलिकति अब रिसर्च गर्नुहोस् कि ती अहिले चाहिँ जुन 8-8 जना 9-9 जना सल्लाहकार नियुक्त हुँदैछन् तिनीहरूको ब्याकग्राउन्ड के हो, ती कति विज्ञ हुन्, कति चाहिँ के छ भने आसेपासे हुन्।
भनेको आसेपासेहरूलाई जागिर खुवाउनकै लागि पद सिर्जना गरेको हो त्यो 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 गर्न खोजेको।
हो त्यो एक्ज्याक्टली आफ्ना नातागोताको आसेपासेलाई भनेपछि। अनि हिजो काङ्ग्रेस र एमाले पनि त्यही गरे, उहाँहरू त्यसको त्योभन्दा पनि वर्स गर्दै हुनुहुन्छ। त्यो बेला त कमसेकम एकजना दुईजना कहीँ सल्लाहकार राख्थ्यो, अहिले चाहिँ 9-9 जना सल्लाहकार राख्ने भनेको त के छ भने यो त एउटा गभर्नेन्स, यो त जिरो गभर्नेन्स भयो, ब्याड गभर्नेन्स भयो।
सर ठ्याक्कै अहिले चलन आइरहेको छ नि, 100 नम्बरमा कति नम्बर दिनुहुन्छ त बालेन शाहको? 100 पूर्णाङ्क मानेर हेर्दा यो सरकारलाई 100 दिनमा 100 पूर्णाङ्क राख्दाखेरि दिनेश त्रिपाठीजी कति दिनुहुन्छ भन्नु त?
अब म त यो सरकारलाई अब के भन्ने, अब यो त यो चाहिँ यस्तो छ, नम्बर पनि त म त नेगेटिभ नम्बर दिनु पर्ला जस्तो लाग्छ। जस्तो टेम्परेचर कहिले चाहिँ 100 हुन्छ, त्यसपछि -0, 0 भन्दा पनि माइनस माइनस हुँदै जान्छ, ऋणात्मक देखिन्छ, माइनस दिनु पर्यो।
एक नम्बर पनि ल्याएको छैन सरकारले 100मा।
होइन, केमा नम्बर दिने ल भन्नुहोस् न? कुन चाहिँ एउटा चाहिँ कुन चाहिँ एउटा राम्रो काम गर्नुभयो उहाँहरूले? एउटा एक नम्बर पाउनुले पनि त केही काम। हेर्नुहोस्, मुलुकलाई एउटा चाहिँ झन्झन अप्ठ्यारोमा लैजाइँदैछ, झन्झन चाहिँ गरिबीमा धकेलिँदैछ। यो देशको धेरै ठुलो जनसङ्ख्या कृषिमा आश्रित छ। आज चाहिँ के छ भने अर्को वर्ष हेर्नुहोला धेरै ठुलो भुखमरी आउनेवाला छ, खाद्यान्नको सङ्कट हुनेवाला छ। किनभने अहिले किसानले मल पाएको छैन, उत्पादन हुँदैन। र एउटा चाहिँ के छ भने मिनिमम सर्भाइभलको लागि पनि खाद्यान्न इम्पोर्ट गर्नु पर्ला, तर इम्पोर्ट गर्नको लागि त पैसा चाहियो नि।
सर तपाईँले एउटा पनि राम्रो काम देख्नु भएको छैन यो सरकारले गरेको।
त्यो खजाना त खाली भइसक्यो नि।
एउटा पनि राम्रो काम देख्नु भएको छैन। ल आज एउटा त राम्रो काम भनिदिनु सर तपाईँले यो 100 दिनमा।
होइन, एउटा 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 सुन्नुहोस् न, कहिलेकाहीँ के छ भने एउटा खराब कामले जम्मै कामले छोपिदिन्छ नि त, ऋणात्मक देखिँदैछु म, माइनसतिर गइरहेको छ।
मन्त्रालयको सङ्ख्या कटौती गरेको छ, 25वटाबाट अहिले 17-18वटा मन्त्रालयको सङ्ख्या।
होइन मन्त्रालयको सङ्ख्या हेर्नुहोस् न, यो होइन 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 सुन्नुहोस् न,
आज मात्र सरकारले 100 दिनको उपलब्धिमा 2 अर्ब कि कति अर्ब बच्यो रे, यो मात्र गर्दा 20 अर्ब बच्यो रे।
अच्छा सुन्नुहोस् न, ल मन्त्रालयको सङ्ख्या कटौती गरियो अनि हरेक मन्त्रालयमा 9-9 जनाको विशेष श्रेणीको चाहिँ भर्ना गरिँदैछ, त मन्त्रालय कटौतीको केही अर्थ भयो? त्योभन्दा वर्ष भएन यो। तपाईँले मन्त्रालयको सङ्ख्या सुरुमा वाहवाही लिनको लागि चिप पपिजमको लागि त्यो गर्नुभयो, अब अहिले के भयो? हरेक मन्त्रालयमा 9 जना 10 जना सल्लाहकार चाहिँ नियुक्त गर्दै हुनुहुन्छ। अनि त्यो मन्त्रालय कटौती गरेको औचित्य के भयो त? समाप्त भएन? त्यसबाट त्यो जुन पोजिटिभ एउटा गेन भएको थियो त्यो समाप्त भएन? तपाईँ चाहिँ के छ भने अब एउटा हेर्नुहोस्, म तपाईँले भन्छु, तपाईँले न्यायपालिकालाई कब्जा गर्न खोज्नुभयो, एउटा चौथो एउटा अध्यादेश ल्याएर संविधानलाई नै संशोधन गर्नुभयो, अध्यादेशद्वारा संविधान संशोधन गर्ने, किनभने संवैधानिक परिषदको जुन व्यवस्था छ त्यसको एउटा भन्छ नि मिडल अफ the game, त्यो रुल अफ the game नै चेन्ज गर्नुभयो। अनि चौथो वरीयताको लागि बनाउनु भयो। र एउटा कुरा म भनौँ, जुन व्यक्तिलाई अहिले मुख्य निर्वाचन सुन्नुहोस् बनाइएको छ त्यसलाई किन पुरस्कृत गरियो यो पनि बुझ्नुहोस् न।
प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की।
किनभने त्यो कुरालाई जब मैले नै रिट लिएर गएँ सर्वोच्च अदालतमा, त्यो रिटलाई उहाँहरूले दर्ता गर्नु भएन, त्यही व्यक्ति रजिस्ट्रार हो, बुझ्नु भएन?
हो हो हो।
मनोज शर्मा पनि संवैधानिक परिषदमा प्रधान न्यायाधीशको हैसियतले पदेन हुन्छन्। मलाई लाग्छ म यो कुरा हामी चाहिँ अलिकति पनि सामान्य बुद्धि विवेक भएको मान्छेले त्यति कुरा अनुमान गर्न सक्छ कि रिट दर्ता गरिएन, दरपीठ विरुद्धको रिट निवेदन पनि दर्ता गरिएन, अनि आज उनलाई चाहिँ के छ भने पुरस्कृत गर्नको लागि चाहिँ प्रमुख निर्वाचन आयुक्त बनाइएको छ। अहिलेसम्म कहिले चाहिँ तपाईँले एउटा चाहिँ सर्वोच्च अदालतको रजिस्ट्रार, सिटिङ कर्मचारी, एउटा कुनै पिरियड पनि छैन, केही छैन, अनि त्यो व्यक्तिलाई लगेर प्रमुख निर्वाचन आयुक्त बनाउने भन्ने कहीँ सुन्नुभएको छ? निर्वाचन आयोगको चाहिँ मर्यादा, त्यसको स्वायत्तता, त्यसको निष्पक्षता के भयो? त्यो त एउटा कन्स्टिट्युसनल कमिसन हो नि, मुख्य निर्वाचन आयोग, त्यसले त निष्पक्ष चुनाव गराउने लोकतन्त्रको त्यो त सबभन्दा ठुलो ग्यारेन्टर भनेकै निर्वाचन आयोग हो। किन निर्वाचन स्वतन्त्र भएन, निष्पक्ष भएन, धाँधली रहित भएन, फेयर भएन भने लोकतन्त्र समाप्त भएर जान्छ, हाइजेक भएर जान्छ। अनि त्यसो ठाउँमा चाहिँ के छ भने एउटा आज्ञापालकलाई जसले चाहिँ के छ भने अनैतिक क्रियाकलापमा जो चाहिँ के छ भने रजिस्ट्रार हुँदाखेरि उसले चाहिँ अफिसको डिग्निटीलाई मेन्टेन गरेन, त्यो व्यक्तिलाई चाहिँ के छ भने पुरस्कृत गर्नुहुन्छ तपाईँ। अनि यो सुशासन हो, यही सुशासन हो सिटिङ उसलाई बनाउने जसले चाहिँ रिट पनि दर्ता गरिएको गर्दैन,
सर्वोच्च अदालतका सिटिङ रजिस्ट्रार मानबहादुर कार्कीलाई बालेन सरकारले पुरस्कृत गरेर निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको लागि सिफारिस गरेको छ।
बनाइयो हो, बनाएको छ। अनि यही हो सुशासनको नमुना।
अब त्यो संसदीय सुनवाईबाट पारित होला।
अब अहिले अरू नियुक्तिहरू पनि आउला। र अर्को कुरा म भन्छु, हेर्नुहोस् के छ भने मानवाधिकार आयोग एउटा चाहिँ संवैधानिक आयोग हो, त्यसले उहाँहरूको बारेमा के रिपोर्ट दिएको छ? अहिले चाहिँ के छ भने मुद्दा चलाउने पर्ने व्यक्तिलाई जम्मै पुरस्कृत गरिएको छ, त्यसमा कसलाई कसलाई मुद्दा चलाउने सिफारिस गरिएको छ। त्यो प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्थ्यो र त्यसमा चाहिँ यो सरकारले साँच्चीकै सुशासनको कुरा गर्ने हो भने ती व्यक्तिहरूलाई अनुसन्धान र कारवाही गर्नुपर्ने होइन। मानवाधिकार आयोगले क्याटेगोरिकली बोलेको छ, फौजदारी चाहिँ के छ भने मुद्दा चलाउनु, अनि यही सुशासन भनेर एकदम भयङ्कर चाहिँ के छ भने यो सरकारले गरेको छ। कुन चाहिँ फ्रन्टमा तपाईँ अदालत चाहिँ क्याप्चर भयो, संसदलाई चाहिँ के छ भने भूमिकाविहीन बनाइयो। ओलीजी जत्तिकै खराब चाहिँ के छ भने अहिले बालेनजी देखिनु हो। ओलीजीले पनि संसदलाई चाहिँ कुनै बिजनेस दिनु भएन। संसदमा अलिकति आलोचना हुने बित्तिकै उहाँले अधिवेशनै अन्त्य गरिदिनुहुन्थ्यो र हुँदाहुँदा उहाँले चाहिँ अलिकति अब अहिले अप्ठ्यारो पाला भनेपछि संसद एकचोटि होइन दुईचोटि भङ्ग गर्नुभयो। त बालेनजीले पनि टेक्निकली स्पिकिङ संसद त विघटन गरिएको छैन, तर संसदलाई चाहिँ के गरियो भने भूमिकाविहीन बनाइयो, बिजनेसविहीन बनाइयो र सारा चाहिँ के छ भने कानुनहरू चाहिँ अध्यादेश मार्फत संशोधन गरिँदैछ र उहाँ हाउसमा जाँदा पनि जानुहुन्न। राष्ट्रपतिले चाहिँ के छ भने उहाँको चाहिँ नीति तथा कार्यक्रमको अभिभाषण हुँदाखेरि उहाँ चाहिँ त्यसलाई छोडेर हिँड्नुहुन्छ, बाइकट गर्नुहुन्छ। त्यो इन्स्टिट्युसनका प्रति कुनै अनर छैन उहाँको। र उहाँ चाहिँ के हो भने त्यो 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 पार्लियामेन्टमा उहाँले कुनै जवाबै दिनुहुन्न।
उहाँ आफ्नो मन्त्रालयको पनि जवाब दिनुहुन्न, रक्षा मन्त्री हुनुहुन्छ खै त त्यसको पनि केही जवाब दिनु भएन। जुन भनेपछि संसदलाई भूमिकाविहीन बनाउनु हो। कार्यपालिका चाहिँ बेलगाम घोडा जस्तो छ, त्यहाँ चाहिँ के छ भने न मन्त्रीको कसैसँग भेटघाट छ, न सम्पर्क छ, न कुनै जनताको गुनासोलाई सम्बोधन गर्ने कुनै मेकानिजम छ। प्रधानमन्त्रीजी चाहिँ के छ भने कसैसँग संवादै गर्नुहुन्न। उहाँ चाहिँ के छ भने एउटा आफूलाई रहस्यमय बनाउन खोजिरहनु भएको छ। त्यो के हो रहस्यमय बनाउने? उहाँ त पब्लिकमा आउनु पर्यो, संवाद गर्नु पर्यो, मिडियालाई उ गर्नु पर्यो। हेर्नुहोस्, तपाईँ त मिडियाको मान्छे हो, मिडियाको बारेमा उहाँले के गर्नुभएको छ? मिडियाको बारेमा के गरिदिनु हो भने त्यसलाई डेथ पेनल्टी दिन खोज्नु हो, इकोनोमिक ब्लकेड। संविधानको धारा 19 ले के भनेको छ भने कि मिडियालाई सटडाउन गर्न, बन्द गर्न पाइने छैन र जुन कुरा प्रत्यक्ष रूपमा गर्न पाइँदैन त्यो कुरा अप्रत्यक्ष रूपमा गर्न पाइँदैन। त्यो उहाँले के गर्नुभएको छ भने नन गभर्मेन्टल मिडियालाई सरकारी विज्ञापन दिन नपाइने, त्यो भनेको चाहिँ के छ भने मिडियालाई चाहिँ के छ भने डेथ पेनल्टी। मलाई कति पत्रकारहरू आएर चाहिँ के छ भने मलाई गुनासो गर्नुहुन्छ, हाम्रो त अब यो प्रेसै बन्द हुने बेला भइसक्यो, अब सर्वोच्च अदालतमा त्यो मुद्दा सुनवाई हुँदैछ, तर के छ भने अब अहिलेसम्म त्यसको केही निकास आएको छैन। त्यो चाहिँ के छ भने मिडियालाई इकोनोमिक ब्लकेड गर्नु भनेको त्यसलाई डेथ पेनल्टी दिनु पनि हो र इन्डाइरेक्ट सेन्सरसिप पनि हो। र हेर्नुहोस्, संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ नि। हिजो उहाँ मेयर हुँदाखेरि उहाँ टक्कर गर्दै हुनुहुन्थ्यो ओलीसँग कि म चाहिँ मेयर हुँ, मेरो स्थानीय सरकारको अधिकारै भएन। मैले उहाँको पक्षमा वकालत गरेको थिएँ, हो मेयर यसलाई चाहिँ के छ भने स्थानीय सरकारलाई पावरफुल बनाइनुपर्छ र उहाँले चाहिँ आफ्नो एफेयर्सलाई रन गर्नलाई हिज इन्डिपेन्डेन्ट, यो पनि एउटा लेभल अफ गभर्मेन्ट हो। अब अहिले उहाँले के गर्नु भने सिंहदरबारबाट के चाहिँ हुकुम जारी गर्नुभयो भने कि सङ्घीय सरकारले त कुनै आफ्नो विज्ञापन दिन नपाउने एउटा गर्नुभयो, तर प्रादेशिक र स्थानीयले पनि गर्न नपाउने। त्यो उहाँ चाहिँ के छ भने हिजोको यो एकात्मक सरकार हो। सङ्घीय सरकार भनेपछि स्थानीय सरकार होस् या प्रादेशिक सरकार, they are not under the Singha Durbar, they are under the constitution. संविधानले उनीहरूको छुट्टै अनुसूची तोकेको छ। अधिकार भनेपछि जुन संविधानले केन्द्रीय सङ्घीय सरकारको काम कर्तव्य र अधिकार तोकेको छ, the same constitution has given power and function to the local and provincial government. अब उहाँले चाहिँ यहीँबाट चाहिँ तिमीहरूले पनि दिन पाउँदैनौ भनेर यहाँबाट आदेश जारी गर्नुहुन्छ। त अलिकति संविधान उहाँले बुझ्नुभएको छ, जुन संविधानको उहाँले शपथ ग्रहण गर्नुभयो होइन, सुन्नु न, त्यसको त्यो अलिकति संवैधानिक साक्षरता पनि चाहियो नि त।
सर जस्तै जस्तै कतिपय कुरा बुझ्छु।
अनि एउटा सिनेमाको मान्छेलाई उहाँले चाहिँ एउटा चाहिँ त्यो संविधान संशोधन गर्ने एउटा उसको बनाउनु भएको छ होइन। मैले त नाम पनि सुनेको थिएन, हो असीम शाह होइन, योभन्दा अगाडि सुनेको थिएन।
असीम शाह उनको साथी हो नि त,
त्यो व्यक्ति जसलाई उहाँले कुनै व्यक्ति पाउनु भएन।
अघिल्लोचोटि सांसद थिए उनी।
हेर्नुहोस्, एउटा यो प्रोसेसलाई एउटा मजाक बनाइएको होइन। संविधान संशोधनको जुन इस्यु छ त्यो यो मजाक होइन। जुन व्यक्तिलाई संविधानसँग कुनै चिन्जान छैन, कुनै परिचय छैन, कुनै संवैधानिक मिनिमम नलेज र साक्षरता छैन, त्यो व्यक्तिलाई तपाईँ के छ भने हिज हेडिङ टुवार्ड। आज चाहिँ के छ भने प्रधानमन्त्रीको कार्यालय भनेको चाहिँ के छ भने त्यो अनइलेक्टेड चाहिँ के छ भने यो सल्लाहकार र पिएहरूको ऊ छ। जर्मन राजदूतलाई चाहिँ के छ भने दुर्व्यवहार गरियो र अहिले चाहिँ कूटनीतिक नोट पठाएको छ। अहिले चाहिँ त्यो जर्मनी भनेको चाहिँ इयुको लिडर हो, भोलि नेपालको सारा चाहिँ एडहरू बन्द हुन सक्छ। नेपाललाई उसले धेरै जर्मनीको धेरै ठुलो टेक्निकल असिस्टेन्स छ, धेरै ठुलो चाहिँ सहायता छ। भनेपछि त
सर सुन्नु न, रासोपाका समर्थकहरूले तपाईँलाई तपाईँ किन यति धेरै विरोध गर्नुहुन्छ भनेर पनि कमेन्ट गर्छन्, व्यक्त गर्छन् होइन, उनीहरूले त्यो खालको प्रतिक्रिया दिन्छन्।
होइन, कमेन्ट यस्तो छ के होइन, मेरो कुराले तर्कले होइन, मलाई कुनै म त के छ भने साँच्चीकै भन्यो भने म पनि त्यो पुराना एमाले, काङ्ग्रेस, यो माओवादीबाट वाक्कै थिएँ नि हिजो, तपाईँलाई थाहा छ नि।
ओ तपाईँ त्यही त त्यो
होइन, हिजो म त एउटा सतत प्रतिपक्ष हुँ, सतत प्रतिपक्ष। मैले हिजो पनि उनीहरूले गरेका गलत कामहरूको मैले ओलीजीकै बारेमा कतिवटा रिट हालेँ, प्रचण्डको बारेमा कतिवटा रिट हालेँ, उहाँहरूले अग्नि सापकोटालाई सभामुख बनाउँदाखेरि मैले रिट लिएर गएँ, यस्तो चाहिँ अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई किन बनायो। ढुङ्गेललाई त मैले अदालतबाट आदेश जारी गरेर थुनाइमा गराएँ। ओलीजीले संसद भङ्ग गर्दाखेरि मैले चाहिँ साँच्चीकै मेरो पनि योगदान छ संसद बहाल गराउने कुरामा। उहाँले चुनावको डिक्लेयर गरेर 21 जना मन्त्री नियुक्त गर्नु हो, मैले त्यो सर्वोच्च अदालतबाट रिटद्वारा मैले बदर गराएँ। हिजो पनि मैले हो त हिजो खराब
तपाईँले गर्नुभयो, तर अहिले यत्रो नयाँ आशा लिएर आएको, जनताले यत्रो मत दिएको, अहिले जनमतलाई त मान्न पर्यो नि।
हो तर आशा कहाँ भयो त?
एउटा यो तर्क गर्छन् क्या सर, झन्डै 2/3 जनमत दिएकोलाई पनि सर किन यसरी खेदो खनेको भन्छन् क्या तपाईँलाई अहिले?
होइन जनमत, होइन जनमतलाई होइन, यस्तो छ के जनमत। मलाई चाहिँ के छ भने मैले भोट पाएको छु। भोट भनेको चाहिँ के छ भने त्यो चाहिँ तपाईँले कुशासनको लाइसेन्स होइन। म त्यो चाहिँ खराब काम गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, नागरिकहरूको अधिकार खोज्नको लागि त्यो जनमत होइन। रुल अफ ल चाहिँ जहिले पनि त्यो माथि हुन्छ। त्यो सोसल मिडियाको चाहिँ फलोवर्स बढाएर अनि चाहिँ के हो भने म चाहिँ मेरो चाहिँ जुडिसियल रिभ्यू हुन सक्दैन, म कानुनभन्दा माथि छु, म संविधानभन्दा माथि छु भन्ने हुँदैन। संविधान र कानुन भनेको एन्टी मेजोरिटेरियन प्रणाली हो। हामीले चाहिँ के छ भने तपाईँले जतिसुकै जनमत पाउनुहोस् तर नागरिकको अधिकार खोज्ने तपाईँले अधिकार छैन। तपाईँले चाहिँ पपुलिजमको आडमा चाहिँ के छ भने पिपुललाई मास साइलेन्सिङ गर्न तपाईँ पाउनुहुन्न। रुल अफ ललाई मान्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के हो भने जनमतले तपाईँ जनमतलाई मिसरिड गर्नु भएन के, गलत व्याख्या गर्नु भएन। जनमत भनेको हेर्नु, जनताले किन मत हाले भन्दाखेरि हिजोको कुशासनसँग जनता वाक्क थिए र यो सरकारले सुशासन ल्याइहाल्छ कि भनेर मत हालेका हुन् नि। अहिलेको सरकारले हिजोको यत्रो चाहिँ नागरिकहरू, युवाहरूले देश छोडेर हिँड्नु परिरहेको थिए, अहिले यो सरकारले स्वदेशमै केही रोजगारी क्रिएट गर्ला कि भनेर भोट हालेका हुन् नि, गरिबहरूलाई राहत देला भनेर हालेका हुन् नि। तर के छ भने यो सरकार आउने बित्तिकै के गर्यो? आज चाहिँ समाजको सबैभन्दा गरिब तबका सुकुम्बासीहरूको चाहिँ के छ भने घरमा बुलडोज गरियो। आज चाहिँ के हो भने बालबालिकाहरू स्कुल जान पाएनन्, आत्महत्या गर्दैछन्। यो चाहिँ के छ भने सरकारले यो हेर्नुहोस्, सुकुम्बासीहरूले मा आशंका थियो अनि यही रवि लामिछानेजीले सुकुम्बासी बस्तीमा गएर भाषण गरे होइन कि यदि सुकुम्बासी बस्तीमा डोजर आयो भने पहिला म छाती थाप्छु भनेर। उहाँ कुनै छायो, उहाँको अनुहार देखियो त्यहाँ? कहीँ एकचोटि सुकुम्बासीको अवस्था हालत के छ भनेर कहीँ एकचोटि बुझ्न जानुभयो? योभन्दा ठुलो ढोङ र पाखण्डहरूको के हुनसक्छ? It's all about political hypocrisy. हिजो भोट लिनको लागि त्यो गरिबीको व्यापार गरिएको होइन, त्यो चाहिँ निराशाको व्यापार गरिएको होइन।
त्यही त कतिपयले
आज चाहिँ होल्डिङ सेन्टरबाट पनि उहाँहरूलाई चाहिँ के छ भने हटाइँदैछ।
हटाइदिएछ, कतिपयले चाहिँ तपाईँ चाहिँ एकदम नियत बस्नै रवि लामिछानेको पछाडि हात धोएर लागेको हो कि भन्ने पनि बुझ्दा रहेछन्।
होइन रवि, होइन हिजो सुन्नुहोस्, होइन होला, तर के छ भने होइन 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 त्यो सोच्न दिनुहोस्।
पहिला मुद्दाहरू पनि तपाईँ लड्नुभयो, त्यो भएर पनि हो कि दिनेश त्रिपाठी भन्ने बित्तिकै एउटा रासोपाको रवि लामिछानेको दुश्मन जस्तो बुझ्दा रहेछन् क्या
तर एउटा कुरा म के भन्छु भने हिजो मलाई यही कुरा के भन्थ्यो भने यो मान्छेले जहिले नै ओलीजीको विरोध गर्छ भन्थ्यो कि भन्दैन थिए? तपाईँको यही टेलिभिजनमा मैले कतिवटा इन्टरभ्यू दिएको छु।
भन्थे नि त्यो बेला। त्यो कुरा
तपाईँले अब पहिला एउटा टक ऊ पनि चलाउनु हुन्थ्यो नि, अहिले त त्यो चलाउनु भएको छैन, के अरे त्यो संवाद चौतारी, त्यहाँ पनि म आएर कति बोल्थेँ नि।
संवाद चौतारी हो।
अनि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि कति उहाँको बारेमा बोल्थेँ। त त्यो बेला मलाई यो त माओवादीको मात्रै यो खेदो खन्छ, माओवादीकै विरोध गर्छ, यो चाहिँ देशद्रोही हो के के मलाई अब भन्नु भन्नु भन्थे, अपशब्दहरू सबै प्रयोग गर्थे। अब उनीहरूको शब्दकोशमा गाली गलौजका जति शब्दहरू थिए माओवादीहरूले मेरो खिलाफमा सबै प्रयोग गर्थे। त्यस अनि एमाले सरकारमा आएपछि त्यो ओलीका भक्तहरूले पनि त्यही गर्थे होइन। अब अहिले चाहिँ के हो भने यो सरकारले अब यत्रो गलत काम गर्दैछ त मैले कसरी यसलाई जय जयकार गरौँ? हेर्नुहोस्, यहाँ त दुई तरहका मान्छेहरू छन् क्या। एक थरी मनुष्यहरू के छन् भने अब बदमासी गरेका छन्, त्यस कारण चाहिँ के छ भने यो सरकारले कहीँ हामीलाई थुन्ला कि मुद्दा चलाउला कि भनेर अहिले चाकरी गर्दैछन्। एक थरी बौद्धिक बुद्धिजीवी तथाकथित बुद्धिजीवीहरू छन्, ती बुद्धिजीवी त होइन, बुद्धिको व्यापार गर्नेहरू हुन्, धरौटी राख्नेहरू। बौद्धिक हुनलाई त के छ भने एउटा इन्टेलेक्चुअल अनेस्टी भन्ने पनि चाहिन्छ क्या। जो इन्टेलेक्चुअली अनेस्ट छैन, डिसअनेस्ट छ, इमान्दार छैन, आफ्नै बुद्धिका प्रति जो मान्छे इमान्दार छैन त्यसलाई म त्यो चाहिँ बौद्धिक मान्छे होइन, त्यो पब्लिक इन्टेलेक्चुअल हुन सक्दैन। त्यो भनेको चाहिँ के छ भने त्यो एक किसिमको वेश्यावृत्ति हो, दिमागको चाहिँ के छ भने व्यापार गर्छ। त त्यस कारण ती व्यक्तिहरूले चाहिँ के भने अब कहीँ पद दिइहाल्छ कि, कहीँ नियुक्ति दिइहाल्छ कि, त्यस कारण यो नियुक्ति खानेहरूको भिडमा म छैन। म हिजो पनि थिएन, पहिला पनि थिएन, कहिले पनि थिएन। त्यस कारण हिजो पनि म त्यस कारण म आफूलाई एउटा सतत प्रतिपक्षी भन्छु। हिजो पनि मैले विरोध गरेकै हो र भोलि पनि अर्को आउला त्यसको पनि विरोध गर्छु। किनभने गलत कामको म ठुलो ठुलो हेर्न सक्दिनँ, अन्यायलाई इन्जस्टिसलाई म ठुलो ठुलो हेर्न सक्दिनँ।
त्यो चाहिँ के छ भने मेरो आत्माले
भनेको तपाईँले व्यक्ति विशेषको पार्टी विशेषको विरोध गरेको होइन, उनीहरूले काम गरेको कामका आधारमा होइन त, त्यो कुरा स्पष्ट पार्न पर्यो क्या।
मैले एकदम म चाहिँ एउटा हो एक्ज्याक्टली म चाहिँ रवि लामिछाने होइन, त्यो कुरा उनीहरूको गलत बुझाइ हो।
तपाईँ रवि लामिछानेको दुश्मन हो कि जस्तो गरे क्या?
रवि लामिछानेले बालेनले राम्रो काम गर्यो भने हेर्नुहोस्, त्यो बेला मैले बालेनको सुरुवाती दौरमा मैले उहाँको चाहिँ प्रशंसै गरेँ। जब उहाँले चाहिँ के छ भने एउटा नगरपालिकामा केही गर्नु खोज्नुभयो, ओलीजीले उहाँलाई पेल्दाखेरि अनि मैले चाहिँ बालेनको समर्थन गरेको थिएँ। मैले भने होइन यो भएन, यो उहाँ चाहिँ एउटा गभर्मेन्टको प्रमुख उहाँ पनि हो, त्यो चाहिँ स्थानीय सरकार त्यो चाहिँ के छ भने सिंहदरबारको मातहतको होइन, संविधानको मातहतमा छ। संविधानले दिएको अधिकारको फुलेस्ट एक्सटेन्टमा चाहिँ उहाँले प्रयोग गर्न पाउनुहुन्छ भनेर मैले उहाँलाई चाहिँ त्यो बेला त्यो कुरामा मैले डिफेन्ड गरेको थिएँ। अब चाहिँ के छ भने यो रवि लामिछानेजीको पनि सुरुवाती दौरमा यिनले गरिहाल्छन् कि भनेर, तर उनको जब यो सारा आउन थाल्यो यो ठगीका कुराहरू, अनि मैले ए होइन यो त म त ल्याक अफ इन्फर्मेसनको कारणले पो यसलाई ठिक भनिराखेको रहेछ, त इन्फर्मेसन त यस्तो रहेछ। त्यस कारण चाहिँ के छ भने म कसैको समर्थक पनि होइन, विरोधी पनि होइन, म इस्यु बेस्ड, म चाहिँ के छ भने मेरिटको आधारमा, एभिडेन्स, म त लयर हुँ, प्रमाणको आधारमा हेर्छु। तपाईँको चाहिँ के छ भने विरुद्धमा प्रमाण छ भने चाहिँ तपाईँ दोषी हो, तपाईँको विरुद्धमा प्रमाण छैन भने तपाईँ निर्दोष हो। म त एउटा लयर हुँ, तर तपाईँको विरुद्धमा प्रमाण हुँदाहुँदै पनि होइन यो त मान्छे एकदम दुधले धोएको मान्छे म भन्दिनँ। त्यस कारण एउटा कुरा म के क्लियर गर्न चाहन्छु भने म कुनै एउटा व्यक्तिको विरोधी पनि होइन, कुनै पार्टीको विरोधी पनि होइन। राम्रो काम गर्यो भने म मुक्त कण्ठले प्रशंसा गर्न तयार छु, तर खराब काम गरेर मैले आफ्नो विवेकलाई बन्दकी राख्न चाहन्न। मलाई कुनै व्यक्तिगत कसैसँग केही लिनु दिनु छैन।
त्यो त मेरो प्रश्न चाहिँ अहिले भर्खरै वा रवि वा बालेन क्या सरकारले काम गरेको भने त तपाईँलाई भर्खरै तालीको वर्षा हुन्छ त, अनि तपाईँ कति गाली खानलाई गाली पचाउन तयार भयो?
होइन, अब होइन ठिक छ,
मलाई अचम्म लाग्छ क्या तपाईँको बारेमा हेर्दाखेरि, यति गाली गर्छन् कति मुरी भयो होला तपाईँलाई गरेको गाली।
होइन होइन यस्तो छ कि मलाई होइन होइन यस्तो छ कि म त्यस्तो कुराहरूमा त्यति म टाउको दुखाउन्न। मेरो घरमा चाहिँ अलिक चिन्तित हुन्छन्, मैले छोडिदियो, यस्तो कुराले वास्ता गर्नु हुँदैन। मलाई चिन्ने मान्छेले चिनेकै छन्। अब मलाई के भन्छन्, यो त एमालेको मान्छे हो कोही भन्छन्, कोही एमाले माओवादी सबैको मान्छे हो भन्छन्, होइन? तर अब होइन, तर काङ्ग्रेसको पनि त, काङ्ग्रेसको पनि मैले म व्यक्तिको विरोध त गरेकै हो नि।
अलिक काङ्ग्रेसको मान्छे भन्दा रहेछन् फेरि अलिअलि धेरै चाहिँ
मैले चाहिँ ओलीजी के अरे यो देउवाजी र ओलीजीको जुन गठबन्धन भयो, जुन आजु राणाको यस किसिमको यो बदमासीहरू आयो, त्यसको खिलाफमा मैले बोलेको छैन, तपाईँकै कार्यक्रममा बोलेको छु, होइन?
बोल्नु भएको छ।
त मैले चाहिँ म कुनै हेर्नुहोस्, मलाई चाहिँ के छ भने कुनै एउटा सत्ताको लोयलिस्ट भएको भए आफूलाई सेल गर्न खोजेको भए म जहिले पनि सेल गर्न छु, तर मलाई त्यो केही लिनु दिनु छैन। म चाहिँ आफैप्रति इमान्दार हुन चाहन्छु। त्यो आफ्नो निष्ठा बेचेर, आफ्नो लोकतन्त्रका प्रति, विधिको शासनका प्रति आफ्नो चाहिँ निष्ठालाई बेचेर यदि कुनै पद पाइन्छ भने त्यो पद भनेको मेरो लागि केही पनि होइन। म एउटा नागरिक हुनु नै सबैभन्दा ठुलो पद हो भन्छु क्या। मान्छे सांसदलाई ठुलो मान्ला, मन्त्रीलाई ठुलो मान्ला, तर म के भन्छु भने लोकतन्त्रमा यो नागरिक नै सबै सर्वोच्च पद हो। तपाईँ चाहिँ सार्वभौम सत्ता नागरिकमा निहित छ, आम नागरिकमा निहित छ। म सार्वभौम सत्ता सम्पन्न एउटा नेपाली हुँ। म चाहिँ यो सरकार मेरो मतबाट बन्छ। त्यस कारण चाहिँ के छ भने मैले बोल्न पाउनुपर्छ। मैले सरकारले राम्रो खराब काम गर्यो भने मैले चाहिँ खबरदारी गर्न पाउनुपर्छ। त्यस कारण मलाई चाहिँ के छ भने कुनै एउटा लोभ लालच, यहाँ त के छ भने आश र त्रासमा छन् मान्छेहरू। एक थरी मान्छे त्रासमा छन्, थुन्देला कि भनेर, या यसै पनि सरकारको आलोचना गर्दाखेरि मान्छेलाई के हुन्छ, त्रास हुन्छ कि सरकारले बदला रिटालिएट गर्ला कि, प्रतिशोध गर्ला कि, या पाउने अवसर नपाउला कि, अवसर गुम्ला कि। त्यस कारण चाहिँ के छ भने म एउटा अब कानुन व्यवसायी हुँ, मलाई यो चाहिँ इन्डिपेन्डेन्ट प्रोफेसन हो, यो चाहिँ कुनै सरकारको यसमा चाहिँ दया मायामा चाहिँदैन यसमा, र एउटा म नागरिक हुँ। त्यस कारण चाहिँ के छ भने नागरिक हुनुमै मलाई गर्व छ, म त्यसैमा प्रसन्न छु।
ए ओके सर, अब यो अहिले जस्तो यो निलो गाडीलाई साझा बसलाई पनि निलो बनाउने रे भनेर चर्चा आइरहेछ, यसको पनि मान्छेले कसैले विरोध गरेका छन्, कसैले समर्थन पनि गरेका छन्।
अब यस्तो छ,
यो जुन छ नि सबैतिर निलै निलो बनाउन खोज्यो नि, संसदको कलरै निलो बनायो, अहिले अब बन्नेवाला संसद जो अब निर्माणाधीन छ क्या, यो चाहिँ के हो सर?
मलाई के लाग्छ भने यो होइन, यस्तो छ, हो यो पनि चाहिँ के छ भने शक्तिको दुरुपयोग हो।
यो सक्नेले गर्ने त होला नि यस्तो कि के हो?
तपाईँले आफ्नो पार्टीको इन्ट्रेस्टका लागि तपाईँले राज्यको चाहिँ पावरलाई दुरुपयोग गर्न पाउनुहुन्न। तपाईँले चाहिँ के छ भने सरकार, तपाईँ जब सरकारमा गइसक्नु भएपछि त्यो सरकार चाहिँ के छ भने नेपाली जनताको सरकार हुन्छ। तपाईँले संविधानको रक्षाको शपथ खाएको हुन्छ। तपाईँले चाहिँ म पार्टीको इन्ट्रेस्टमा काम गर्छु भनेर शपथ खाएको हुँदैन। तपाईँले संविधानको रक्षाको लागि शपथ खाएको हुन्छ। भनेपछि एउटा पार्टीको चाहिँ चुनाव चिन्ह, त्यसको रङ, त्यसलाई प्रमोट गर्न खोज्नु यो गम्भीर राजनीतिक बेइमानी र अनैतिकता हो र यो शक्तिको दुरुपयोग हो। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने अब यो यसो हेर्दाखेरि महिलालाई चाहिँ सुविधा दिन खोजेको जस्तो देखिन्छ, तर मेरो विचारमा यो चाहिँ के हो भने यो महिलाहरूलाई एउटा यो जुन भेदभाव हो यो पनि डिस्क्रिमिनेसन हो। महिलालाई चाहिँ एउटा समाजबाट अलग थलग राख्न खोजिएको छ। इन्क्लुजनको जुन भएन समाजमा चाहिँ के छ भने महिलाहरूलाई इम्पावर गर्नु पर्यो, सशक्तिकरण गर्नु पर्यो, उनीहरूलाई सुरक्षित बनाउनु पर्यो र उनीहरू चाहिँ एउटा ढुक्क भएर आत्मसम्मानका साथ समाजमा पार्टिसिपेट गर्न सकुन्। उनीहरूलाई तिमीहरू कमजोर हौ, तिमीहरू परै बस, तिमीहरू छुट्टै गाडी चढ, तिमीहरू छुट्टै रेस्टुरेन्टमा जाऊ, तिमीहरू छुट्टै कलेजमा पढ, तिमीहरूको लागि चाहिँ छुट्टै कार्यालय हुन्छ भन्नु भनेको चाहिँ के छ भने यो चाहिँ एउटा सेग्रिगेसन, यो पनि डिस्क्रिमिनेसन हो।
तिमीहरू छुट्टै गाडी चढ, तिमीहरू निलो गाडी चढ,
हेर्नुहोस् अमेरिकामा चाहिँ हो एकदम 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 एक्ज्याक्टली।
भेदभाव हो सर, यो भेदभाव हो। महिलाको लागि छुट्टै गाडी चढाउने, निलो गाडी चढाउने भनेको भेदभाव हो त्यो।
त्यसले के गर्छ भने
उनीहरूले त आरक्षण गरे, विशेष सम्मान गरे नि त महिलाको लागि।
होइन यस्तो छ, सम्मान गरेको म तपाईँलाई भन्छु। एउटा के छ भने अमेरिकामा चाहिँ के थियो भने सेग्रिगेसन कस्तो थियो भने काला र गोराको लागि अलग चाहिँ के छ भने गाडीको डिब्बा हुन्थ्यो, काला र गोराको लागि अलग स्कुलहरू हुन्थ्यो, एउटै स्कुलमा पढ्न पाउँदैन थिए। प्लेसीको केसमा, प्लेसी भर्सेस फर्गुसनको केसमा युएस सुप्रिम कोर्टले भन्यो यस त्यो गर्न मिल्छ, यो चाहिँ इक्वालिटी, किनभने अमेरिकन संविधानमा इक्वालिटी क्लज छ, अर्थात् सबै नागरिक कानुन समक्ष समान छन्। अनि सर्वोच्च अदालतले के व्याख्या गर्यो भने होइन, तिमीहरू सेपरेट हौ बट इक्वल, तिमीहरू फरक छौ, त्यस कारण तिमीहरूलाई फरक स्कुल हुनसक्छ, फरक गाडीको डिब्बा हुनसक्छ, बसमा पनि फरक सिट हुनसक्छ, कालाको बस्ने सिटमा गोरा बस्न पाउँदैन। यो के एउटा समथिङ पार्कर, रोजा पार्कर भन्ने महिला थिइन्, उनले त्यो लडाइँ लडेकी थिइन्, त्यसमा पनि यो अदालतले हराइदिएको थियो। तर पछि सर्वोच्च अदालतले भन्यो नो, यो सेग्रिगेसन हो। यो चाहिँ के छ भने त्यहाँ एउटा मुद्दा पर्यो Brown versus board of education, त्यो च्यालेन्ज गरियो कि होइन यो काला र गोराको अलग अलग स्कुल हुनु चाहिँ संविधानको बरखिलाफमा छ, इक्वालिटी जुन क्लज छ त्यसको खिलाफमा हो भन्दाखेरि त्यहाँ धेरै लामो बहस चल्यो। अनि सर्वोच्च अदालतले त्यहाँ के हेऱ्यो भने र काला र गोराको स्कुलमा के छ, there is equal level of facility, equal छ सबै कुरो, भनेपछि कसरी सेग्रिगेसन, कसरी भेदभाव हो भनेर त्यो पनि प्रश्न उठ्यो। तर पछि चाहिँ सर्वोच्च अदालतले फैसलामा के भन्यो, होइन त्यो अलग अलग गर्नु भनेको त्यसले चाहिँ मनोविज्ञान नै गलत बनाउँछ, त्यसले चाहिँ के हो भने एउटा गलत मनोविज्ञान हुन्छ र अलग स्कुल हुँदाखेरि ब्ल्याक चिल्ड्रेनहरूलाई के लाग्छ भने कि हामी you are the inferior. किनभने एकजना हार्वर्डको साइकोलोजीको प्रोफेसरले आएर एउटा रिसर्च गरे, उनीहरूले के गर्यो भने कालाहरूको बच्चाहरूको स्कुलमा गए र एउटा चाहिँ सेतो पुतली एउटा कालो पुतली राखे, किनभने त्यो मुद्दा झन्डै झन्डै हार्न गइरहेको थिए। तर त्यो हार्वर्डको प्रोफेसरले भन्यो I can help in this case, अनि उसले रिसर्च गरेर ल्याएर उसले बच्चाहरूलाई सोध्यो, ब्ल्याक स्टुडेन्टलाई सोध्यो कि तिमीलाई कुन पुतली मन पर्यो, त सबै अलमोस्ट सबै ब्ल्याक स्टुडेन्ट्सहरूले बच्चाहरूले भने होइन हामीले सेतो पुतली मनपर्छ। त उनीहरू तिमी आफै ब्ल्याक छौ, why you like this black doll? उनीहरूले होइन, to be a white is a glorious, it good to be white. अनि भनेपछि उनले के भन्यो भने यसबाट चाहिँ चिल्ड्रेनहरूको मनमा चाहिँ हार्मफुल इफेक्ट, यो अलग अलग स्कुल हुँदाखेरि हार्मफुल इफेक्ट एउटा चाहिँ ऊ भयो, डायलग भएन, त्यसले चाहिँ समाजमा इन्क्लुजन भएन, समाजलाई इन्टिग्रेसन भएन, अलग थलग भए। त्यसमा चाहिँ के छ भने महिलाहरूलाई त इक्वल स्ट्याटसमा ल्याउनु पर्यो, इक्वली इम्पावर गर्नु पर्यो। उनीहरूले पनि चाहिँ के छ भने हामी we are part of the society, पुरुषभन्दा हामी सबै कुरामा इक्वल छौँ, you can fight भन्ने पो एउटा चाहिँ उनीहरूलाई रेस्पेक्ट दिलाउनु पर्यो। उनीहरूलाई तिमीहरू कमजोर हौ, तिमीहरू अलग बस, यो चाहिँ के छ भने मेरो विचारमा यो चाहिँ एउटा त्यही त्यो हार्मफुल हो।
त्यो महिलाहरूको चाहिँ महिलाहरूको कन्फिडेन्सको लागि हो
ए सर जस्तो एउटा कुरा चाहिँ यो एउटा सरले एकदम राम्रो एङ्गलबाट कुराकानी गर्नुभयो, जस्तो गाडीको कलरलाई नै लिएर निलो कलर बनायो, शक्तिको दुरुपयोग गर्यो, आफ्नो पार्टीकरण गर्यो भन्न मिल्छ र सर?
होइन, यो पनि होइन, त्यो पनि मिल्छ।
मिल्छ? त्यो
किनभने उहाँहरूको निलो त्यो निलो रङ किन गर्नु पर्यो? त्यो उहाँको पार्टीको कलरलाई प्रमोट गर्न खोजेको होइन। त्यो पनि के छ, ठिक छ, आफ्नो पार्टीको कुरा प्रोग्राममा जतिवटा निलो गर, जतिवटा झन्डा गाडा, कसैले मतलब छैन। त भोलि चाहिँ तपाईँले सिंहदरबारमै निलो गर्नुहोला हो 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 त्यो कुरा।
गरिसक्यो संसद अहिले बनेको निर्माणाधीन सबै निलो हो त छ त।
तर अब यहाँ कस्तो भइदियो भने अब यहाँ बुद्धिजीवीहरू कोही बोल्दैन, बहस गर्दैनन्। किनभने यहाँ कस्तो छ भने अलिकति तपाईँले अघि तपाईँले भन्नु, तपाईँले गाली गर्छन्। अब एक थरीमा अब मान्छे ठिक छ, सत्य बोल्न नछोडौँ। किनभने एउटा चाहिँ बीपी कोइरालाले भन्नुहुन्थ्यो कि म चाहिँ नेसनको चाहिँ लङ टर्म इन्ट्रेस्टमा म अनपपुलर कुरा पनि गर्न चाहन्छु। त्यो चिप पपुलिस्टहरू चाहिँ के छ भने यो डेमागज भन्छ, जो चाहिँ के छ भने यो भाषणबाजहरू चिप कुराहरू गरेर चाहिँ के छ भने क्षणिक पपुलारिटी, तर त्यसले नेसनलाई हार्म गर्छ। त्यसमा चाहिँ के छ भने जुन कल स्पेड स्पेड, कोदालोलाई कोदालो भन्न सक्नु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो, गलतलाई गलत भन्न सक्नु पर्यो। 10 लाख मान्छेहरू एकातिर एक्लै हिँड्ने हिम्मत पनि गर्नु पर्यो। हेर्नुहोस्, चाहिँ सिंह के छ भने एक्लै हिँड्छ, स्यालहरू झुन्डमा हिँड्छन्, बुझ्नु भएन?
हजुर
सिंह चाहिँ एक्लै हिँड्छ, त्यो झुन्डमा हिँड्दैन। अहिलेसम्म कहीँ सिंह चाहिँ झुन्ड बनाएर हिँडेको कहीँ देख्नु भएको छैन।
हजुर,
त्यस कारण चाहिँ के छ भने एक हो स्यालहरूलाई भिड चाहिन्छ, हो उनीहरूलाई कमजोर मान्छेलाई चाहिन्छ।
भिड चाहिने स्यालहरूलाई हो, सिंह एक्लै हिँड्न सक्ने दम राख्छ, तैपनि राजा त उही छ।
त्यस कारण सत्य कुरा बोल्नलाई नडराउ, चाहे एक्लै हुने मान्छेले के छ, म एक्लै परौँला कि सबै एकातिर छन्, म मात्रै किन, सबै राजसभाको दुई तिहाई आइसक्यो, अब त्यसको विरोध गर्नु हुँदैन। जनमतलाई जनमत त्यो जनमत होइन। मेरो हेर्नुहोस्, सत्यलाई जनमतले काट्न सक्दैन। जुन कुरा युनिभर्सल ट्रुथ हो, अहिले दिनलाई यहाँ 10,000 मान्छे छन्, अहिले दिउँसोलाई रात हो भन्यो भने यसमा जनमत सङ्ग्रह हुन्छ? सत्य त universal truth is universal truth, त्यसमा कुनै it is not subject to minority and majority. जुन युनिभर्सल ट्रुथहरू हुन्छ, शाश्वत सत्यहरू हुन्छ, त्यो चाहिँ के छ भने बहुमत र अल्पमतको विषय हुँदैन।
हुँदैन। तर रासोपाका एकजना सांसदले त के भन्यो भने आकाश पनि निलो छ, त्यसो भए रासोपाकै भनिदिनु त पो भने त उनले त।
अब त्यो पनि ननसेन्सिकल कुरा हो, त्यो पनि स्टुपिड कुरा हो। किनभने त्यसो भए चाहिँ के छ भने अब सूर्य पनि आकाशमा छ, यसको अर्थ चाहिँ के छ भने अब लगेर चाहिँ हरेक चाहिँ के छ भने राज्यको संयन्त्रमा सूर्यको झन्डा टाङ्ने, काङ्ग्रेसको चाहिँ रुख चिन्ह त रुखै रुख छ, प्रकृतिको पर्यावरणको रुख प्रतीक हो, अनि के गर्ने त्यहाँ सिंहदरबारमा चाहिँ के छ भने काङ्ग्रेस सरकार हुँदाखेरि चाहिँ रुखको झन्डा टाल्ने, पार्लियामेन्टमा रुखको चिन्ह जान्ने, सूर्यको चिन्ह राख्ने, त्यो गर्न मिल्छ? त्यस कारण चाहिँ के छ भने यो कुराहरू भनेको चाहिँ यो
जस प्रश्न रूपमा भन्नुपर्दा शक्तिको दुरुपयोग गरेको होइन, जनमतको दुरुपयोग गरेको हो यो होइन त।
एकदम व्यापक यो चाहिँ पार्टिजन इन्ट्रेस्टको लागि, दलीय स्वार्थको लागि यो राजकीय सत्ताको चाहिँ शक्तिको दुरुपयोग गर्न मिल्दैन।
फेरि उहाँहरू यस्तै कुराको विरोध गरेर आउनु भएको हिजो।
यो चाहिँ अनैतिक हो, राजनीतिक बेइमानी हो र संवैधानिक अनैतिकता हो, कपटपूर्ण हो कुरा हो। यो काइते तर्क त जेमा पनि दिन सकिन्छ नि, ओठे जवाब त जेमा पनि दिन सकिन्छ नि। बालेनजीले भनिदिनु, एकजनाले सुझाव दिए उनलाई, उनले भने यो त यस्तो गाडी हो जसको ब्रेकै छैन, हाइवेमा कहीँ ब्रेकै चाहिँदैन, हाइवेमा ब्रेक चाहिँदैन
एक्सप्रेस वे रे सर, एक्सप्रेस वेमा गुडेको गाडी हो, ब्रेक गन्तव्यमा पुगेपछि मात्र ब्रेक लाउने।
होइन, एक्सप्रेस वेमा। अनि त्यसो भए त त्यसमा त स्टेरिङ पनि चाहिँदैन, ब्रेक पनि चाहिँदैन भन्ने अब यस्तो हास्यास्पद तर्क दिनुहुन्छ उहाँहरू। त्यस कारण चाहिँ के छ भने एउटा मिनिमम सतर्कता एउटा त जहाँ पनि चाहिन्छ नि। त्यस कारण अब ओठे जवाब त जे कुराको जेमा पनि दिन सकिन्छ नि, तर ओठे जवाबले हुँदैन। हेर्नुहोस्, तत्कालको एउटा चाहिँ जवाब फर्काउने होइन कि त्यो विवेकसम्मत छ कि छैन, तर्कसम्मत छ कि छैन, जस्ट फेयर एन्ड रिजनेबल छ कि छैन, लङ टर्म नेसनको इन्ट्रेस्टमा छ कि छैन, त्यसरी पो सोच्नु पर्यो। त्यसो भए काङ्ग्रेस सत्तामा आएपछि सबै ठाउँमा रुख रुख नै गरिदिने, एमाले आयो भने सब ठाउँमा रुखै रुख के अरे सूर्य गरिदिने, सूर्यको गरिदिने, होइन होइन।
सूर्य, अब एमालेको त सूर्य नै लाग्छ नि माथिबाट आकाशबाट सधैँ, अब त्यो एमालेको चिन्ह भनिदिने।
ए अब यो सूर्य पनि आकाशमा यो जुन सूर्य उदाएको छ यो पनि एमालेको लागि उदाएको छ भन्ने जस्तो तर्क गर्न मिल्छ होइन?
हजुर,
बुद्धले पनि चाहिँ के छ भने पिपलको बोट मुनि चाहिँ ज्ञान प्राप्त गरे, त्यस कारण यो पनि बुद्ध पनि काङ्ग्रेस थिए भन्न मिल्छ होइन? मतलब all this is a stupid logic, बुझ्नु भएन? यस्तो स्टुपिड लजिक दिन हुँदैन।
जस यो सरकारले राम्रो गर्यो, सही दिशामा छ भनेर भन्न सक्ने कुनै आधार कारण केही पनि छैन।
मैले चाहिँ त एक्ज्याक्टली मेरो विवेकले यही भन्छ।
सरको स्पष्ट कुरा यही होइन सर, ऊ गलत बाटोमा छ, दुर्घटना गराउँछ भनेर भन्नुभयो सरले। यो सरकारले यो दुर्घटनातिर अगाडि बढेको छ, एक्सप्रेसवेमा गुडेको गाडी छ,
मलाई के लाग्छ भने एक्ज्याक्टली हो, यसको ब्रेक पनि छैन, यसको चाहिँ ऊ पनि छैन, स्टेरिङ पनि छैन, अनि दुर्घटना हुँदैन। कसैको कुरा नि सुन्दैन, उहाँ कसैसँग संवादै गर्नु हुँदैन।
आफूलाई रहस्यमा राख्नुहुन्छ, संवादमा आउनुहुन्न, interaction गर्नुहुन्न, अन्तर्क्रिया गर्नुहुन्न, संसदलाई व्यवस्था गर्नुहुन्छ, अब कहाँ हिँड्या हो थाहा छैन।
Feedback exactly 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 हो। अनि पार्लियामेन्टबाट फिडब्याक लिनु पऱ्यो, पार्लियामेन्टै आउनुहुन्न उहाँ। उहाँलाई लाग्छ कि म पार्लियामेन्टमा भन्दा अरे बाबा तपाईँले जुन संसदले तपाईँले प्रधानमन्त्री चुन्यो त्यो पार्लियामेन्टलाई त तपाईँले रेस्पेक्ट गर्नु पऱ्यो नि, त्यसका मेम्बरहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो नि, एज इन्स्टिट्युसनको मर्यादा पनि राख्नु पऱ्यो नि। हेर्नुहोस्, एउटा चाहिँ डेमोक्रेसी भनेको एउटा डायलगको प्रोसेसबाट अगाडि बढ्छ। एउटा म स्वयम्भू, म एक्लै ज्ञानी, मभन्दा जान्ने कोही छैन, यो अहङ्कार धेरै टिक्दैन। ओलीजीको पनि त्यही हालत त्यही भयो नि त, उहाँ पनि कसैको होइन अनि होइन त एकताका ओलीजीको पनि हाई हाई थियो नि त, एकताका ओलीजीको हाई हाई थिएन।
फेरि उहाँकै हाई हाई छ सर, अनि उहाँकै हाई हाई छ अहिले, बालेन दाई हाई हाई, रवि दाई हाई हाई, 2/3।
I love Oli KP बा भन्दै मान्छे नारा लगाउँदै पागल भएर हिँड्थे नि त, गर्थे कि गर्दैन थिए? उहाँसँग मत बझाउनेलाई जम्मैले उहाँले पार्टीको सदस्यतै खारिज गरिदिनुहुन्थ्यो, तर धेरै दिन टिकेन नि, भाग्नु पऱ्यो नि त। 2/3 त्यो बेला पनि थियो। त्यस कारण यो 2/3 भन्ने पनि हुँदैन। 2/3 भनेको पनि चाहिँ के यो राम्रो काम गर्नको लागि एउटा चाहिँ पिपुलले दिएको रेस्पोन्सिबल मेजोरिटी हो, त्यसलाई रेस्पेक्ट गर्नु पर्यो। त्यसलाई चाहिँ म दुरुपयोग गर्दिनँ भनेर दुरुपयोग गर्नु भएन।
होइन, उहाँलाई त संसदीय व्यवस्थाप्रति या संसदीय प्रणालीप्रति विश्वास पनि रहन्छ, आशा पनि रहन्छ, यहाँबाट गर्छु भन्ने पनि रहन्छ भन्ने कुरा त अस्ति उहाँको महाधिवेशनबाट देखियो त। उहाँहरू त अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने हो, हाम्रो शक्ति र सामर्थ्य पुगेको दिन भन्ने डकुमेन्ट पारित गरेर आउनुभयो त।
होइन, तर
उहाँहरूलाई विश्वास छैन नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो अरे कि अब बालेनलाई प्रधानमन्त्री त्यो बन्ने त्यो ल्याउनु भयो नि त।
होइन, अब त्यो कुराको बारेमा छुट्टै डिबेट गरौँ न। तर एउटा कुरा के मान्नु पऱ्यो भने त्यसको risk factor is very high, त्यसको बारेमा म छुट्टै एक दिन बहस गरौँला।
हजुर
तर एउटा कुरा के बुझ्नु पऱ्यो भने आजको मितिसम्म जुन संविधान जारी छ, लागू छ, त्यसको लेटर एन्ड स्पिरिटलाई भायोलेट गर्ने अधिकार छैन तपाईँले, त्यसै अनुसार चल्नु पर्यो।
सर, आज एउटा त राम्रो काम भनिदिनु ल, बिट मार्नुभन्दा अगाडि यो सरकार बने पछाडिको एउटा राम्रो काम के देख्नुभयो दिनेश त्रिपाठीले, एउटा त भनिदिनु।
अब सरकार बन्यो यही राम्रो भयो, सरकारै नहोला कि भन्ने पनि चिन्ता थियो, किनभने चुनावै नहोला भन्ने पनि चिन्ता थियो।
जस्तो धेरैले प्रशंसा गरेको चाहिँ पहिलाका सरकारहरू, मन्त्री प्रधानमन्त्रीहरू जो उद्घाटन र शिलान्यासमा दिनभरि बिताउँथे नि 3-4 वटा कार्यक्रममा, त्यस्ता कार्यक्रमहरूमा प्रधानमन्त्री या मन्त्रीहरूको सहभागिता छैन। यो चाहिँ विरोधै गर्ने मान्छेले पनि समर्थन गरेको लाग्छ।
होइन, तर यस्तो छ, त्यसलाई टु सम एक्सटेन्ट एउटा चाहिँ पोजिटिभ मान्न सकिन्छ।
तपाईँलाई यो कुरा ठिक लागेको छैन?
तर एउटा कुरा के हुँदो रहेछ भने तपाईँले चाहिँ के छ भने आखिर पब्लिकबाट आएको हो नि, अनि एउटा पब्लिकसँग कहीँ न कहीँ एउटा चाहिँ इन्टरेक्सन पनि चाहिन्छ नि त। त्यो एउटा इन्टरेक्सनको एउटा, तर त्यो बेला चाहिँ एउटा अति थियो, ओलीजीले त्यो धरहरा बन्दै नबनिकन गएर उद्घाटन गरिदिनु हो, एउटा अति थियो। यो चाहिँ जुमबाट एकैचोटि हजारौँ पुल उद्घाटन गर्नुभयो, त्यो कुनै पुल पनि बनेन होइन, त्यो त्यस्तो एउटा अति थियो।
त्यो एउटा अति थियो, अहिले कहीँ जाँदै नजाने अर्को अति छ फेरि।
अब अर्को चाहिँ यो जाँदै नजाने अर्को अति हो। तर हरेक कुरामा चाहिँ हामी त बुद्धको मुलुक हो नि यो। बुद्धले भन्थे सम्यक मध्यमार्गी, सम्यक बाटो गर, सम्यक ज्ञान एउटा सम्यक हुनु पऱ्यो क्या, एउटा चाहिँ त्यो रिजनेबल हुन्छ। अति आवश्यक ठाउँमा जानु पनि पर्यो, अब कसैसँग चाहिँ म भेटै गर्दिनँ, अब यो पनि एउटा अर्को स्टुपिडिटी हो। अनावश्यक भेटघाट गर्नु भएन, त्यसमा धेरै समय खर्च गर्नु भएन। तर चाहिँ के छ अति आवश्यक ठाउँमा त जानु पनि पर्यो, अति आवश्यक मान्छेलाई भेट्नु पर्यो। कुनै एउटा एकदम नेसनल प्रेस्टिज छ, त्यसको चाहिँ त्यसको शिलान्यास पनि गर्नु पर्ला।
सेवा प्रवाहमा अलिअलि सुधार भयो भन्छन् कर्मचारीहरू, अलिकति काममा लागे, जहाँ जहाँ हामी जान्छौँ सरकारी अड्डाहरूमा काम अलि छिटो छरितो दुरुस्त भइरहेको छ, त्यस्तो धेरै फाइलका नाममा अल्झाउने बल्झाउने छैन भनेर पनि मान्छेले प्रतिक्रिया दिइरहेछन्। त्यो कुराहरूमा केही न केही सुधारको छनक छैन र सर?
अब त्यो पनि होइन, त्यो कुरालाई पनि कसरी रूपमा लिन्छ भने, कसरी मलाई त्यो कुरा धेरैले मलाई भने, तर एउटा कुरा के छ भने त्यो चाहिँ एउटा कर्मचारीहरूलाई एउटा इन्सपायर गरेर, एउटा मेकानिजम क्रिएट गरेर, इन्स्टिट्युसन क्रिएट गरेर त्यो गरिएको हो कि केही समयको लागि एउटा त्रासमा पारेर गरिएको हो। एउटा के हुन्छ भने कुनै कुरा तब दिगो हुन्छ जब त्यसको लागि एउटा उत्प्रेरणा जगाइन्छ होइन।
उत्प्रेरणा जगाइन्छ। तर म चाहिँ त अब अदालतमा धेरै मेरो भेटघाट हुन्छ अदालतको, तर अदालतमा मैले खास त्यस्तो सुधार देखेको छैन। एउटा रिट लिएर जानुभयो भने त्यो दर्तै हुँदैन। त्यो चाहिँ एउटा त्यहाँको कर्मचारीले नै न्यायाधीशको रूप ग्रहण गरेर त्यहीँबाट त्यो फर्काइदिन्छ उसले देखियो, र त्यस्तैलाई पुरस्कृत गरिन्छ, होइन?
त्यो त उयो अहिले देखिहाल्यो नि, मानबहादुर कार्की प्रकरणमा देखि नै हाल्यो नि, गरिसक्यो।
त्यस्तैलाई पुरस्कृत गरिन्छ, होइन?
उनलाई त दण्ड गर्नुपर्ने हो नि खासमा।
दण्ड गर्ने व्यक्तिलाई पुरस्कृत गरिन्छ, होइन?
विषय जेसुकै होला, तर तपाईँले जे इस्यु लिएर रिट दर्ता गर्नुभयो, रिटै दर्ता नगर्ने मान्छेलाई अहिले प्रमुख निर्वाचन आयुक्त,
हो, होइन? एज if कि he is a super जज, होइन?
अब उनीबाट चाहिँ निष्पक्ष निर्वाचनको अपेक्षा गर्न सकिन्छ?
के गर्न सकिन्छ? उसले त भोलि आज उसले सत्ताको चाहिँ चाकरी गरेर रिट दर्ता गरेन, एउटा अनैतिक प्रक्रियाद्वारा ऊ चाहिँ के छ भने उनी चाहिँ प्रमुख निर्वाचन आयुक्त भए।
मानबहादुर कार्की जस्ता मान्छेहरू
भोलि चाहिँ जो सत्तामा हुन्छ उसको चाहिँ के छ भने इन्ट्रेस्टमा काम गर्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरू कसैका व्यक्ति कसैका हुँदैनन्, यी चाहिँ जहिले पनि सत्ताका हुन्छन्, पावरका हुन्छन्, शक्तिका हुन्छन्, शक्ति वा स्वार्थका हुन्छन्।
शक्तिका हुन्छन्, स्वार्थका हुन्छन् भनौँ न अलिकति।
यी कसैका व्यक्ति हुँदैन। बालेनले यो नठाने हुन्छ कि यो मेरो, मैले बनाएँ मेरो होला। भोलि चाहिँ के छ भने अब सत्ताबाट हट्ने बित्तिकै यी व्यक्तिहरू नै सबभन्दा ठुलो खिलाफमा हुन्छन्। ओलीजीकाले नियुक्त गरेका व्यक्तिहरू के भए? सबै ओलीको खिलाफमा लाग्यो कि लागेन? होइन? उहाँलाई लाग्थ्यो कि यो सबै मैले बनाएका यी मेरा भक्तजन जस्तो लाग्थ्यो नि त। त उहाँको जो पावर गयो,
रिट दर्ता गर्नु भनेर प्रधान न्यायाधीशले दिएको आदेश समेत अवज्ञा गरेर चेम्बर छोडेर भाग्ने मान्छेलाई अहिले बालेन सरकारले प्रमुख निर्वाचन आयुक्त बनाए।
आदेश पनि मान्छेलाई आयुक्त बनाएको छ।
निर्वाचनमा त कति प्रक्रियाहरू हुन्छन् नि प्रश्न उठ्ने, त्यसमा यसै गर्यो भने उम्मेदवारी दर्ता गराएन भने कसैले उम्मेदवारी दर्ता लिएर त्यो उम्मेदवारी दर्ता नगराउनु र रिट दर्ता नगर्नु उस्तै होइन र?
एक्ज्याक्ट एक्ज्याक्टली एक्ज्याक्ट हो हो, त्यो उम्मेदवारी नै खारिज गरिदेला। अब तपाईँको उम्मेदवारी खारिज गरिदेला, दर्तै नगर्ला, या एउटालाई इलेक्टेड घोषणा गर्नुपर्ने अर्कोलाई गरिदेला, अनि त्यसपछि तपाईँको अदालतमा जानु होला, अदालतमा मुद्दै दर्ता नहोला भनेपछि त यो त स्टेट क्याप्चरिङ भएन।
रिट दर्ता नगर्ने मान्छे प्रमुख निर्वाचन आयुक्त भइदियो।
भन्नुहोस् त, होइन?
प्रधान न्यायाधीशको आदेशको अवज्ञा गरे हो नि त उनले त त्यो बेलामा, होइन र?
एक्ज्याक्टली। प्रधान न्यायाधीश भन्दा पनि म के भन्छु भने कानुनको अवज्ञा गर्यो नि, लमा उसको ड्युटी हो कि आएको रिटहरू के छ भने he is under legal duty to registered गर्नुपर्छ।
काम हो प्रधान न्यायाधीशको।
कतिसम्म अनैतिक काम भयो भने त्यो दरपिट विरुद्धको रिट निवेदन पनि दर्ता भएन। अब योभन्दा एउटा एक्सट्रिम सिचुएसन कुनै हुन्छ?
दरपिट विरुद्धको रिट समेत दर्ता नगर्ने मान्छेलाई निवेदन भनौँ न, निवेदन समेत दर्ता नगर्ने मान्छे यिनै हुन् नि मानबहादुर कार्की।
दरपिट विरुद्धको निवेदन भनौँ न, निवेदन पनि दर्ता नहुने भनेपछि त एक्ज्याक्टली
अनि यस्ता मान्छेहरूको बारेमा त समाजलाई जानकारी दिनुपर्छ क्या, अब को ल्यायो को ल्यायो, राम्रो मान्छे ल्यायो कि भन्ने पर्छ नि त मान्छेलाई।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो। अनि यसैमा एकदम सुशासन भयो भनेर मान्छे चाहिँ के छ भने ताली पिटिरहेछ, होइन? यही होइन।
उनले त्यो रिट दर्ता नगरेको कारणले मनोज शर्मालाई प्रधान न्यायाधीश बन्ने बाटो खुल्यो अनि मनोज शर्मा समेत सम्मिलित संवैधानिक परिषदबाट उनी प्रमुख निर्वाचन आयुक्त चाहिँ सिफारिस भएका छन्।
अब हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यो कुरा त बताउनु पर्यो नि जनतालाई, जे हो कुरा।
हिजो ओलीजीले सबै आफ्ना आसेपासेलाई आफूलाई उहाँले नियुक्त गर्नुभयो, होइन? अहिले पनि त्यही भइरहेको छ। पहिलो कुरा त एउटा सिटिङ कर्मचारीलाई प्रमुख आयुक्तमा नियुक्त गर्न मिल्छ भन्ने नै एउटा गम्भीर प्रश्न छ नि।
संवैधानिक आयोग हो त्यो, संवैधानिक निकाय हो त्यो हाम्रो।
आज संवैधानिक आयोग हो, त्यो गर्न मिल्छ त्यो भन्ने, त्यो पनि एउटा गम्भीर एउटा छलफल र बहसको विषय हो।
किन त्यसका त एउटा व्यक्तित्वको पनि त प्रश्न आउँछ नि त होइन?
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
एउटा संवैधानिक आयोग, निर्वाचन आयोग जस्तो अति महत्त्वपूर्ण संवैधानिक आयोगको प्रमुख हुने मान्छे
अब मान्छेले मैले यो कुरा भन्दाखेरि म खराब भएँ, अनि यस्तो कुरा गर्ने, यस्तो काम गर्ने मान्छे चाहिँ असल भयो, त्यो चाहिँ सुशासनको पैरोकार भयो भनेपछि त कहीँ न कहीँ दृष्टिदोष त मान्छेहरूमा ठुलो दृष्टिदोष छ नि त, भ्रमको शिकार छ नि।
होइन, यसले त अब खराब काम गर्यो भने पुरस्कृत हुने रहेछ भन्ने पनि एक किसिमले पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली।
खराब भन्दा पनि सत्ताको अनुकूलको काम गर्यो भने
अब तिनै व्यक्तिहरू एकजना भन्नु अर्कोलाई फेरि न्यायाधीश बनाउला, त्यस्तै व्यक्तिहरू पुरस्कृत हुन्छ, न्यायाधीश त्यस्तै व्यक्ति बनाउँछन्, संवैधानिक आयोगमा त्यस्तै व्यक्तिहरू जालन् भनेपछि अब सिचुएसन यो छ।
सत्यको स्वर चाहिँ सानो कमजोर हुने भयो, यस्तै मान्छेहरू चाहिँ नि आलिमुवाले हुने भए उनीबाट त अब भोलि त निष्पक्ष निर्वाचनको त ठुलो प्रश्न चिन्ह खडा भयो नि।
एक्ज्याक्टली
उनले उम्मेदवारी खारेज गरिदिन सक्छन्, दर्ता गर्यो अथवा दर्तै नगर्न सक्छन्।
एक्ज्याक्टली हो, जे पनि गरिदिन सक्छ, होइन?
अब उम्मेदवारी लिएर गयो तेरो हुँदैन भनिदियो भने के गर्ने मानबहादुर कार्कीले?
त्यो एउटा हप्तो थापेर यो हुँदैन भनिदिएला। अब तपाईँ मुद्दा लड्न जानुहोस्, त्यो मुद्दा पनि दर्ता नहोला, सबै ठाउँमा मिलोमतो हुनसक्छ। त्यस कारण के छ भने एक्ज्याक्टली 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 एक्ज्याक्टली।
किन उनीबाट त्यो शङ्का गर्न पाइयो नि, आजै गर्न पाइयो नि त त्यो शङ्का त।
किन निर्वाचन आयोग भनेको त के छ भने त्यो त वास्तवमा डेमोक्रेसीलाई फङ्सनल बनाउने एउटा त्यो इन्स्टिट्युसन हो। फङ्सनल बनाउने, डेमोक्रेसी त किताबमा हुन्छ, तर साँच्चीकै डेमोक्रेसी इन एक्सन भनेको त निर्वाचन आयोगले गराएको निष्पक्ष र धाँधली रहित र तटस्थ निर्वाचनबाट त्यो स्थापित हुन्छ नि। Sanctity of the institution, sanctity, निर्वाचनको पवित्रता नष्ट हुनुको मतलब चाहिँ लोकतन्त्र नष्ट हुनु हो। लोकतन्त्रको
यसो उसो बिस्तारै बालेन सरकार चाहिँ सत्ता कब्जा गर्नेतिर अगाडि बढेको हो कि क्या हो जस्तो पो देखियो त।
होइन, सत्ता कब्जा भइसक्यो, मान्छेले कुरै बुझिरहेको छैन, भइसक्यो।
सत्ता कब्जा भइ नै सक्यो है।
State has been captured, judiciary captured भयो। जुडिसियरी क्याप्चर हुने बित्तिकै अब अख्तियारलाई चाहिँ निरीह बनाइसक्यो, थुनेर यसलाई मुद्दा चला नचला, अब यो डिफेन्डर गाडीको मुद्दै नचला भन्यो भने त्यहाँबाट डिक्टेसन हुन थाल्यो होइन।
अख्तियारलाई त थुन्ने हो 5 वर्ष भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो। अख्तियार त प्रधानमन्त्रीको सचिवालयको शाखा कार्यालय भयो अहिले।
मानवाधिकार आयोगले दिएको चाहिँ जुन रिपोर्ट छ त्यो कानुनी नहुने, त्यसलाई नै धोती लगाइदियो, संसदलाई भूमिकाविहीन बनाइदियो।
सुनिन्छ राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिइरहनु भएको छ अरे, खबर आइराखेको छ यस्ता कुराहरू हेर्नुहोस् है।
अब राष्ट्रपतिलाई पनि चाहिँ हो एक्ज्याक्ट भनेपछि त अनि कहाँ छ त सेपरेसन अफ पावर, कहाँ छ चेक एन्ड ब्यालेन्स, कहाँ छ?
ताली बजाएर बसेको छ जमात यहाँ।
अब त्यसैले यो एउटा चाहिँ के छ भने अब यी कस्ता मनुष्यहरू छन्, उयो के छ भने एकचोटि सिक्किमलाई भारतमा विलय गर्दाखेरि जयप्रकाश नारायणले बीपीलाई भनेका थिए, बीपीले त्यो कुरा कहीँ आफ्नो मेमोयरमा लेख्नुभएको छ कि जयप्रकाश नारायणले भने कि बीपी संसारभरि मान्छेहरू they are fighting for their freedom, their independence, आफ्नो सोभरेन्टीको लागि। यी सिक्किमेलीहरू यी कस्ता मनुष्य हुन्, they are fighting to lose their sovereignty, they are fighting to lose their independence. उनीहरू आफ्नो राष्ट्रलाई गुमाउनको लागि लडिरहेका छन्, जोगाउनको लागि होइन। त्यसै कारण हामी पनि भन्नुपर्ने हाम्रो माइन्डमा कति ठुलो स्लेभरी भइसक्यो भने कि हामी चाहिँ के छ भने आफ्नो अधिकार र स्वतन्त्रता चाहिँ गुमाउनको लागि लडिरहेको छौँ र त्यसको पक्षमा होइन यो गलत भइरहेको छ, त्यसको पक्षमा बोल्ने मान्छेलाई हामी चाहिँ भिलेन बनाइरहेको छौँ। तपाईँले भन्नु गाली गर्छ नि तपाईँले, भनेपछि सही कुरा गर्नेलाई गलत, गलत काम गर्नेलाई चाहिँ सल्युट, त्यसलाई महिमा मण्डन।
यस्तै छ
अनि अब एउटा केही चाहिँ के छ भने एउटा चाहिँ के हुन्छ भने लिङ्कनले भन्थ्यो कि पिपुल पनि के छ भने डेमोक्रेसीको लागि they must deserve democracy. अब यस्तो हो भने त हामीले भन्नुपर्ने स्थिति आइसक्यो कि we don't deserve democracy, we don't deserve freedom भन्ने जस्तो स्थिति बनेन।
परिस्थिति आइसक्यो। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
एक्ज्याक्टली ल, exactly. Thank you so much, thank you so much, thank you, thank.
Thank you so much.